नमो रत्नत्रयाय। हनेबहःपिं कल्याण पासापिं, सनिलया 6 ता ई जूगु दु। छलपोल छिकपिनि न्ह्यःने जि राजेन्द्रमान बज्राचार्य, वज्रयान व वज्रयान थेरापी खँल्हाबल्हा ज्याझ्वः ज्वनाः दं वइगु दु। थौंया ज्याझ्वःसं सुबिशुद्ध धर्मधातु ज्ञानगाथायागु गुगु व्याख्या विश्लेषण यानाच्वनागु खः। थ्व व्याख्या विश्लेषण यानाच्वनागु झ्वलय् 17औं पंक्ति व 18औं पंक्ति तक जिं छलपोल छिकपिन्त जानकारी बीधुनागु जुल। थौं 19औं पंक्ति तकया छलपोल छिकपिन्त जिं जानकारी बीगु जुइ। खः आदरणीय कल्याण मित्रपिं, थुकथंया थ्व जानकारी बीगु झ्वलय् जिं चाहिँ नि छलपोल छिकपिन्त 16औं पंक्ति तक सुबिशुद्ध धर्मधातु ज्ञान गाथायागु जानकारी बी धुनागु जुलसा थौंया ज्याझ्वलय् 17औं पंक्तिनिसें जानकारी बीगु जिं कुतः यानाच्वना। नापं म्हिगः छलपोलपिन्त जिं बचं बियागु खः। थ्व बुद्ध धर्मय् दर्शन ज्ञान कथं गुगु स्वंगू काय दु, व स्वंगू कायलय् धर्मकाय, सम्भोगकाय व निर्माणकाय, थ्व बारे नं जिं छुं छुं जानकारी बीगु थौंया ज्याझ्वःसं कुतः यानाच्वना। थ्व चौभाषिक कार्यक्रम प्यंगू भाषां नेपाल भाषा, नेपाली, अंग्रेजी व हिन्दी भाषां न्ह्यब्वयाच्वनागु खँ छलपोल छिकपिन्सं स्यूगु हे जुल। नमो रत्नत्रयाय। वज्रयान र वज्रयान थेरापी बलाकुसारी कार्यक्रमको 246औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म राजेन्द्रमान बज्राचार्य। आजको 246औं श्रृङ्खलामा जुन हिजोसम्म मैले जानकारी दिएको थिएँ 16औं पंक्तिसम्म, आज 17औं र 18औं पंक्तिका साथसाथै हिजो मैले वचनबद्धता गरेको धर्मकाय, सम्भोगकाय र निर्माणकायको बारेमा पनि केही केही जानकारी दिने प्रयास गरेको छु। र यस सन्दर्भमा मैले पहिला बुद्धको सन्दर्भमा श्रावक बुद्ध, प्रत्येक बुद्ध र अनि सम्यक सम्बुद्धको बारेमा जानकारी गराएको थिएँ। हो आदरणीय कल्याण मित्रहरू, यी धर्मकाय, सम्भोगकाय, निर्माणकायको जानकारी दिने क्रममा जे जति त्यससँग सम्बन्धित हुनेछ, त्यसलाई पनि मैले व्याख्या विश्लेषण गर्नेतर्फ यहाँलाई वचनबद्धता गर्दछु। र यो चौभाषिक कार्यक्रममा म नेपाल भाषा, नेपाली, अंग्रेजी र हिन्दी कार्यक्रममा यो हिन्दी भाषामा प्रसारण गरिआएको यस कार्यक्रमलाई यहाँहरूले पूर्ण रूपमा हेरिदिएको खण्डमा पूर्ण जानकारी पाउन सक्छ भन्ने कुराको म अनुरोध पनि गर्न चाहन्छु। किन भन्दाखेरि प्रत्यक्ष प्रसारणमा एउटा भाषामा बोलेको कुरा अर्को भाषामा म छुट्न पनि सक्छु, थपिन पनि सक्छ। र अब म यो परिचय अब अंग्रेजी भाषातर्फ लाँदैछु। अहिले राजा शाक्य जोडिनु भएको छ, उहाँलाई म स्वागत गर्दछु। नमो रत्नत्रयाय। I welcome my Dhamma friends and the followers in Vajrayana and Vajrayana Therapy discussion program 246 episode. In today's episode, what I have committed yesterday about the Dharmakaya, Sambhogakaya and Nirmanakaya, I will describe you whatever I could, I can. Along with, I will describe you the Subishuddha Dharmadhatu Gyan Gathas 18th, 17th and 18th chapter, paragraphs as well. As it is Facebook live program, it may be differ or more or less in each language, Nepal Bhasa, Nepali, English and Hindi. So whatever you could understand, you watch this Facebook live program from 6 p.m. to onward until it was finished. So my dear Dhamma friends and the followers, in this way I will give you Whatever I can give you the knowledge and wisdom about the Arya Mahamanjusri Namasangiti Paramartha Satya Jnana. आदरणीय कल्याण मित्रों, नमो रत्नत्रयाय। आप लोगों को इस वज्रयान और वज्रयान थेरापी भलाकुसारी कार्यक्रम के 246वां श्रृंखला पर स्वागत करता हूं। मैं राजेन्द्रमान बज्राचार्य। जिस कार्यक्रम में मैंने ये चार भाषाओं को प्रयोग किया है, ये भी आप लोगों का अनुरोध से ही मैं सक्षम होने के तरफ पर उन्मुख हो रहा हूं। जितना सकता हूं उतना मैं व्याख्या विश्लेषण नेपाल भाषा, नेपाली, इंग्लिश और हिंदी में करूंगी। लेकिन ये फेसबुक लाइव प्रोग्राम है, एक भाषा में जो बात मैंने व्यक्त किया होगा, दूसरी भाषा तक पहुंचकर मैंने व्याख्या विश्लेषण और एग्जाम्पल्स देने में कुछ ज्यादा भी होगा, कुछ भिन्न भी होगा, कुछ कम भी होगा। और ये भिन्नता और ज्यादा कम के दौरान आप लोगों ने नेपाल भाषा, नेपाली, इंग्लिश और हिंदी चारों भाषा में ये देख लिया तो आप लोगों को इससे मजबूत ज्ञान होगा। इसी से मैं आप लोगों को अनुरोध करता हूं कि आज के कार्यक्रम में सुबिशुद्ध धर्मधातु ज्ञान गाथा का 17 और 18 पंक्ति के व्याख्या विश्लेषण के साथ कल मैंने जो आप लोगों को कमिट किया था, प्रतिबद्धता हुआ था कि ये धर्मकाय, संभोगकाय और निर्माण काय क्या क्या है, उसके बारे में भी मैं जानकारी देने के लिए प्रयास करूंगी। अब मैं ये चार भाषाओं में प्रसारित होने वाले नेपाल भाषा, नेपाली, इंग्लिश और हिंदी कार्यक्रम को प्रारंभ में नेपाल भाषा में करने जा रहा हूं। हनेबहःपिं कल्याण पासापिं, हाकनं छकः सकसितं ज्वजलपा। खः, जिं म्हिगः छलपोल छिकपिन्त सुबिशुद्ध धर्मधातुया ज्ञान गाथाया 14, 15 व 16औं पंक्ति तक व्याख्या यायेगु क्रमय् जिं छलपोल छिकपिन्त प्रभास्वर ज्ञान अर्थात् धर्माधिकारी जुयाः धर्मराजं यासें श्रेष्ठतम ज्ञान बी बखतय् ज्ञेयावरण व क्लेशावरणयात अशेष जुइकथं छुं हे मलिनीकथं झी न्ह्याःवने फत धकाः धाःसा थुकिं झीत अक्षय धातु प्राप्त जुइ। गुगु अक्षय धातु यानाः निर्विकल्प कथं झीसं तथता, तथागत, अले सत्यताया ज्ञान बियाः मृत्यु नाप साक्षात्कार यानाः न्ह्याःवने फइ धकाः धयातयागु खः। थ्व हे झ्वलय् जिं छलपोल छिकपिन्त थौं थ्व 17औं पंक्तित जिं चाहिँ न्ह्यब्वये त्यनागु दु। थ्व 17औं पंक्तिलय् न्ह्यब्वये न्ह्यः थन आःतक जोडे जुया बिज्याःपिं राजा शाक्य धुंकाः रत्नकाजी बज्राचार्य, अनं वयाः खुलाराम तामाङ वसपोलपिन्त नं जिं लसकुस याना। नापं चाहिँ थन द्रुपन किरण रिम्पोछे नं जोडे जुया बिज्याःगु दु। वसपोलयात नं जिं लसकुस यानाच्वना। दकलय् न्हापां जि नेपाल भाषां वनेत्यना। खः, थ्व 17औं पंक्तिलय् छु धकाः उल्लेख जुल धकाः धाःसा शाश्वत विश्वराराध्योगि ध्यानं ध्येयो धियापति प्रत्यात्म वेद्यो ययाचल परमाद्य स्त्रीकायधृक धकाः धयाः उल्लेख जुयाच्वंगु जुल। थुके थुकथं उल्लेख जूगु धकाः धयागु छु धकाः धयाः धाःसा झी सदां नं विश्वया जुजु जुयाः न्ह्याःवनीगु खःसा झी न्ह्याबलें सत्यताया मार्गय् न्ह्याःवनेमाः। अले सत्यताया मार्गय् न्ह्याःवनेबलय् झीसं ज्ञान व बुद्धियात विवेकशील छ्यलाः न्ह्याःवन धकाः धयाः धाःसा झी चाहिँ नि दक्वबनं हे पूजनीय जुयाच्वने फइ धकाः धयागु खँ थुके उल्लेख जूगु जुल। थुकथं पूजनीय जुयाः न्ह्याःवनेत ज्ञान व बुद्धियात झीसं विवेक छ्यलाः दूरगामी विचार तयाः न्ह्याःवनेमाःगु खँ थुके उल्लेख जुयाच्वंगु जुल। अय्‌जूगुलिं ज्ञान, बुद्धि व विद्या सःपिन्त सर्वत्र दक्वबलं हे चाहिँ नि मान सम्मान दइ। थ्व मान सम्मान धकाः धयागु चाहिँ नि छु धाःसा विश्वय् हे थुकिया चाहिँ नि झीसं चाहिँ नि मान सम्मान कथं चाहिँ नि काःवने फइ। छुकिं यानाः धाःसा झी थःत मान सम्मान कायेत मखु, झीसं मेपिन्त ज्ञान ब्यूगु कारणं यानाः ज्ञान प्राप्त सुनां सुनां यात, वसपोलपिं भिं उसाँय् भिंगु लँपु, अले प्रगति उन्नति जुल धकाः धाःसा झीत चाहिँ नि मान सम्मान बी धकाः धइगु खँ थुकिं झीत क्यनातःगु खः। अले थ्व धकाः धइगुया झीसं छु धाःसा न्हापा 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 अले गु प्राचीन इलं निसें विपश्वी तथागत बुद्धया कारणं इलं निसें त्रिकाय धारणा याना बिज्याःम्ह धकाः धयाः थयाम्हय्सित धयागु खः। ज्ञान बुद्धि त विवेकशीलं छ्यले फुम्हय्सित हे त्रिकाय धारणा याइम्ह धकाः धयाः धयातःगु खः। आः थ्व त्रिकाय धइगु छु ले सा? जिं छलपोल छिकपिन्त म्हिगः नं धयागु खः, थ्व त्रिकाय बारेलय् जिं कन्हय् चाहिँ नि कने धकाः धया। बौद्ध ज्ञान कथं, बौद्ध दर्शन कथं थ्व स्वंगू काय दइ। थ्व स्वंगू काय धकाः धइगु धर्मकाय, अले सम्भोगकाय व निर्माणकाय। थ्व दर्शन ज्ञानय् थ्व स्वंगू काययात झीसं चाहिँ नि थुइके फत धकाः धाःसा झी सकलें भिं उद्धार जुयाः भिं उद्धार यायेगु लँपुइ झी न्ह्याःवने फइ। थ्व त्रिकाय, धर्मकाय, सम्भोगकाय व निर्माणकाय लँपुइ न्ह्याःवनेबलय् झीसं हेतुफलया ज्ञान, पञ्चतत्त्वया ज्ञान, अले व्यावहारिक नैतिक ज्ञान त, चतु आर्य सत्य ज्ञान त, चतु ब्रह्म विहारया ज्ञान त, आर्य अष्टाङ्गिक मार्गया ज्ञान त, षट् पारमिता, 10 पारमिता, त्रयोदश पारमिताया ज्ञान, पञ्चशील, दशशील, अष्टशीलया ज्ञान त थ्व दक्वं हे प्राप्त यायां झी भवचक्रया ज्ञान अर्थात् प्रतीत्य समुत्पादयागु ज्ञान हे प्राप्त यानाः झीसं उके पालना यानावन धकाः धयाः धाःसा हे त्रयोदश भुवनय् गुरु वज्रसत्वया तहलय् थ्यंके फइगु ज्ञानया अभ्यास, ज्ञान जक मखु, थ्व ज्ञानया अभ्यास नं झीसं याये फइ। थुकथं थ्व ज्ञानया अभ्यास तकं याये फत धकाः धयाः धाल धाःसा अले झीसं थ्व त्रिकाय अर्थात् धर्मकाय, सम्भोगकाय व निर्माणकाययागु बारेलय् नं झीसं थुइके फइ। थथे जूगु कारणं यानाः बुद्ध धर्म धकाः धयाः धाःसा नं थ्व बुद्ध धर्म मखु, बुद्ध दर्शन खः। अले बुद्ध दर्शन यो ज्ञानया भण्डार खः। व गुगु ज्ञान यानाः झी शून्यताया महासुख भोग यानाः निर्वाण पद प्राप्त याये फइ। अय्‌जूगुलिं थुके चाहिँ नि विदेशीतय्‌सं नं छु धयातःगु दु धाःसा चाहिँ नि, थ्व चाहिँ नि बुद्धिज्म धकाः धयाः धइगु थ्व धर्म मखु धकाः धयाः धायेत, Buddhism is not a religion since it is not centered on a god, but a system of philosophy and a code of morality धकाः धयाः धयातःगु खने दु। अय्‌जूगुलिं थ्व झीसं चाहिँ नि खँयात नं मनन याये बखतय् धर्मकाय धकाः धइगु छु ले सा धायेबलय् शाक्यमुनि बुद्धं रूप हे धर्मकाय खः धकाः धयाः धयाबिज्याःगु खँ झीसं लुमंके फइ। रूप हे धर्मकाय खः धकाः धायेबलय् समसूक्ष्म ततीक्ष काय स्वाभाविको मत सम्भव विभूत हेतुस्ते भोगेन धकाः धयाः धयातःगु खने दु। थ्व धकाः धइगु छु धकाः धयाः धाःसा व्यक्ति विशेषया शरीरयात परमार्थ भूत शरीर धकाः धयाः धाइ। थ्व परमार्थ भूत शरीर धकाः धइगु स्वाभाविक शरीर खः। थ्व शरीर धाःसा चाहिँ काय खः। अले थुकथंया काययात हे धर्मकाय शरीर धकाः धयाः धाइ। गुगु धर्मकाय शरीरय् अनन्त व अपरिमेय ज्ञान जीव व जगतयागु व्याप्त जुयाच्वनी। थ्व धकाः धइगु झीगु शरीर ज्यान दुगु जुल। अले थ्व शरीर ज्यान दःसा नं शरीर गय् जुयाः बने जुयाच्वन धायेबलय् पञ्चतत्व, लः, मि, फय्, आकाश, पातालया संरचना थ्व झीगु शरीर बने जुयाच्वन। अय्‌जूगु कारणं यानाः गुगु चाहिँ नि मानव बुद्ध व वास्तविक कथं सिद्धा गुरुपिन्सं थ्व धर्मकाय धकाः धया धइगु झीगु शरीरयात धकाः धया खः धकाः धया धइतल। गुकिं यानाः शरीरले दइगु ज्ञान धकाः धइगु गबलें अप्वः जुइ, गबलें कम नं जुइफु, तर अप्वः कम जूसां नं झीसं थुकियात अभ्यास अभ्यस्त यानाः व्यावहारिक जीवनय् वने बखतय् झीसं चाहिँ बांलाःगु कथं न्ह्याकेमाः। अले थ्व धर्मकायया आधारभूत तत्त्वयात झीसं प्रज्ञा पारमिता कथं चाहिँ छ्यलेमाः। प्रज्ञा पारमिता हे थ्व धर्मकाय शरीर खः धकाः धयाः नं धयातःगु जुल। अथें तुं थ्व धर्मकायया बारेलय् चाहिँ व्याख्या विश्लेषण आचार्य नागार्जुन सिद्धां यानाबिज्यानातःगु दु। गुकियात तथागत चर्या धकाः धयाः नं धयातःगु खनेदु। थुकथं तथागत चर्या धयातःगु थ्व धर्मकाय शरीरयात भव सन्ततिया निमित्त झीसं चरण अवसान जुइकथं थुकियात सृजना यानाः अले खिउँगु थासं जः दुगु थासय् यंकेगु, अज्ञानतां ज्ञानय् यंकेगु, अबोधं बोध याकेगु ज्ञान दुगु थ्व शरीरयात हे प्रयोग उपयोग यानाः न्ह्याकेगुयात धर्मकाय धकाः धयाः धयातःगु जुल। गुकिं यानाः झी निस्वभाव जुयाः चाहिँ न्ह्याःवनी, अले जगत सत्त्व प्राणीयात चाहिँ हित व कल्याण यानाः झी न्ह्याःवनी, परमार्थ सत्य ज्ञानं झीसं चाहिँ थुइकाः वास्तविक ज्ञानयात झीसं थुइकाः न्ह्याःवनी धकाः धयाः थ्व धर्मकाय शरीरयात आचार्य नागार्जुन सिद्धां व्याख्या विश्लेषण यानातःगु जुल। अथें तुं सम्भोगकाय धकाः धयाः धाये बखतय् बोधिसत्व व बोधिसत्व चर्याया लाःपिं सुसम्भोग काय शरीर नं धकाः धयाः धाइ। थ्व बोधिसत्व चर्या लाःगु धकाः धायेसाथं थःगु शरीरयात पानाः मेपिन्त हित व उद्धार यायेत न्ह्याःवनीपिं थयापिन्त सुसम्भोग काय शरीर धकाः धयाः झीसं थुइका तयेमाः। थुकियात अले गृद्धकूट पर्वतय् व्याख्या यायेगु झ्वलय् सुखावती व्यूह सूत्रया धर्मदेशना शाक्यमुनि बुद्धं थ्व सम्भोग काय शरीरया बारेलय् जानकारी बीत यानाबिज्याःगु खः। थ्व सम्भोग काय शरीरया जानकारी बीत गृद्धकूट पर्वतय् व्याख्या विश्लेषण याःबलय् पञ्चविंशति सहस्रिकालय् नं थ्व सम्भोग काय शरीरयात भावास्वर धकाः धयाः उल्लेख यानातःगु खँ नं वसपोलं कनाबिज्याःगु खः। अय्‌जूगुलिं आदरणीय कल्याण मित्रपिं, थुकथं झीसं थ्व भावास्वर धकाः धयागु सम्भोग काय शरीरयात धर्म देशना यायेगु इलय् थःगु शरीरयागु हरेक चिमिस प्वालं ज्वाला प्रकाश रश्मि पिकयाः मेपिन्त हित व कल्याण याइ। थ्व हे कथं चाहिँ नि रश्मि पिकयाः हित व कल्याण यायेगु ज्या शान्तिकराचार्यं नं अस्थानिक ध्यानय् च्वंगु खँ छलपोल छिकपिन्त जिं थन लुमंका च्वना। थुकथं प्रज्ञा पारमिता व लंकावतार सूत्रय् निष्पन्न बुद्ध धकाः धयाः नं थ्व भावास्वर ज्ञान प्राप्तम्ह चाहिँ नि व्यक्तित चाहिँ नि अर्थात् सम्भोग काय शरीरयात धयातःगु खनेदुसा अथे वयाः सुवर्ण प्रभास सूत्रय् नं थुकियात चाहिँ नि महापुरुषया चाहिँ नि संज्ञा बियातःगु खनेदु। शाक्यमुनि बुद्धं थःगु शरीरयात सुयोग्य शिष्यपिन्त जक महायानया धर्म देशना थ्व चाहिँ नि भावास्वर अर्थात् सम्भोग काय ज्ञान चाहिँ नि प्रदान यानाबिज्याःगु खँ छलपोल छिकपिन्त जिं अनुरोध यानाच्वना। छाय् धकाः धाःसा सम्भोग काय धकाः धयाः धायेबलय् शिष्यपिं असक्षम जुल, प्राप्त याये मफइगु, ज्ञान प्राप्त याये मफइपिं जुल धकाः धाःसा थुकियात अपव्याख्या जूवनी धकाः धयागु खँ उल्लेख यानाबिज्याःगु खँ थन जिं लुमंकाच्वना। आः वयाः निर्माण काय स्वंगूगु शरीर मध्ये निर्माण काय गुगु पुरुष व प्रकृतिया समन्वय जन्मे जूपिं मनूत, झीथें याःपिं मनूतय्त थ्व निर्माण काय धकाः धयाः धाःगु जुल। निर्माण कार्य शरीरं मेपिनिगु हित व उद्धारया निमित्त थःत निर्वाण मार्गय् वनाः थः नापनापं चाहिँ नि मेपिन्त नं ज्वनावनेगु गु चेतना जागृत याना बिज्याइ। थुकथं चेतना जागृत यानाः जगत व सत्त्व प्राणीगु हित संरक्षण कल्याण यायेगु प्रयोगात्मक अभ्यास यानाः न्ह्याकीगु शरीर ज्वना बिज्याःपिन्त हे निर्माणकायया शरीर धकाः धयाः धाःगु खः। आदरणीय कल्याण पासापिं, थौं थुकथं जिं छलपोल छिकपिन्त थ्व धर्मकाय, निर्माणकाय, अले सम्भोगकायया प्रति जानकारी बियागु जुल धाःसा आः जि नेपाली भाषा पाखे वनेत्यनागु दु। अन आः थन रत्नकाजी बज्राचार्य नं जोडे जुया बिज्याये धुंकूगु दु। व नाप धुंकाः खोलाराम तामाङ, अले डुप्छेन किरण रिम्पोछे, अन वया रत्नकाजी बज्राचार्य त्रिरत्न शरण धकाः धयाः च्वया बिज्याःगु दु। सकलसितं लसकुस यानाः त्रिरत्न शरण, भगवान शरण नं धयाच्वना। आः जि नेपाली भाषापट्टि वने। आदरणीय कल्याण मित्रहरू, वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रमको 246औं श्रृङ्खलामा पुनः एकपल्ट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हिजोसम्मको कार्यक्रममा मैले यहाँहरूलाई जानकारी दिएको थिएँ, यो सुबिशुद्ध धर्मधातु ज्ञान गाथाको जुन चाहिँ नि 16औं श्रृङ्खलासम्म, 16औं पंक्तिसम्मको ज्ञान दिएको थिएँ, जसमा प्रभास्वर रश्मियुक्त धर्माधिकारीको हाम्रो शरीरबाट धर्मराजको स्वरूपमा यो क्लेशावरण र ज्ञेयावरणलाई हामीले निक्लेश गरेर, अशेष गरेर सम्भोगकाय ज्ञान प्राप्त गरी मोक्ष हुने सर्वज्ञताको ज्ञान हासिल गर्न र सो ज्ञान हासिल गरेर हामीले अक्षय धातुको निर्विकल्प ज्ञानले धर्म धातुको ज्ञान अरूलाई पनि प्रदान गरेर तथता तथागत सत्यताको ज्ञान दिएर मृत्युसँग साक्षात्कार हुने सक्ने क्षमतावान बनाएको छ भन्ने कुरा बोध गराएको थिएँ। हो आदरणीय कल्याण मित्रहरू, आज यो सुबिशुद्ध धर्मधातु ज्ञान गाथाको 17औं पंक्तिमा आइपुग्दाखेरि यही ज्ञानलाई शाश्वत विश्वराराध्योगी ध्यानं ध्येयो धियापति प्रत्यात्म वेद्यो हेचल परमाद्य त्रिकाय धृक भन्ने जुन उल्लेख भएको छ, यसरी उल्लेख गर्नु भनेको सदा सर्वदा ज्ञान र बुद्धिलाई विवेकशील भएर हामीले अरूको हित र कल्याणमा प्रयोग गर्न सक्यो भने त्यस्तो व्यक्ति विश्वमा नै पूजनीय हुन्छ, माननीय हुन्छ। राजा आफ्नो देशमा मात्रै मान्य हुन्छ भने ज्ञान र बुद्धिलाई विवेकशील भएर अरूको हित र कल्याणमा प्रयोग गर्ने व्यक्ति सदा सर्वदा नै सबैको लागि उपयोगी हुन सक्ने व्यक्ति भएकोले विश्वमा नै सर्वत्र पूजनीय हुन्छ भन्ने कुरा यही विचार शाश्वत विचार हो भन्दै, उत्तमको उत्तम ज्ञान हो भन्दै, अनि बुद्धि र विवेकलाई प्रयोग गरेर, ज्ञान र विवेकलाई प्रयोग गरेर यसले अरूलाई पनि हित र उद्धारको शिक्षा दिन्छ, दीक्षा दिन्छ, जसको कारणले यो मानव शरीरमा त्रिकाय धारणाको सम्भावना रहन्छ भनेर यसमा उल्लेख गरेको छ। त्रिकाय भन्नासाथै धर्मकाय, सम्भोगकाय र निर्माणकाय एकै व्यक्तिमा पनि हुन सक्छ भन्ने कुरा यो पंक्तिले हामीलाई जानकारी दिएको छ। अर्थात् यो पंक्तिले हामीलाई दिन खोजेको शिक्षा के त भन्दाखेरि भट्टारक मञ्जुघोषले मन्त्र मार्गको बोधि लाभ प्राप्त गरेपछि सम्पूर्ण प्राणीहरूलाई वज्रयानको मार्गबाट त्रयोदश भुवनसम्मको वज्रसत्व गुरुको चर्यामा अभ्यस्त गराएर अभ्यास गराउँदै निर्वाण मार्गमा लैजान सक्ने कुरा यसमा व्याख्या विश्लेषण गरेको पाउँछौं। जसको कारणले हामीले यो क्रमशः भन्ने हो भने उपाय कौशल्यता, कुशल मूलको ज्ञान, यी दुवै उपाय कौशल्यता र कुशल मूलको ज्ञानले ज्ञान र बुद्धिलाई अभ्यस्त भएर अभ्यास गरी प्रयोग अभ्यास गरेर अरूको हित र उद्धारको निमित्त हामीले प्रयोग गर्न सकिन्छ। त्यस्तो व्यक्ति नै परमार्थ त्रिकाय शरीर धारणा गरेको व्यक्ति स्वरूपमा हुने गर्दछ र त्रिकाय स्वरूपमा हुने व्यक्ति नै शाश्वत सबैले मान्ने, विश्वको निमित्त बाटो देखाउन सक्ने जुन चाहिँ त्रिकाय शरीर धारणा गरेको यो महत्त्वपूर्ण विद्या, ज्ञान र विवेकशीलताको पथमार्ग पनि हो भन्ने कुरा यसलाई बोध गराउने गरेको हामीले पाउँछौँ। वा आदरणीय कल्याण मित्र, हामीले त्रिकाय भन्ना साथै यो बौद्ध धर्ममा दर्शनको कुरा आउँछ। जुन बौद्ध धर्ममा दर्शनको कुराले त्रिकायको ज्ञान दिन्छ र यो दर्शनको ज्ञानले त्रिकाय ज्ञान भनेको के त भन्दाखेरि बुद्ध, धर्म र संघको ज्ञान दिन्छ। बुद्ध ज्ञानको भन्छने जो व्यक्तिले सम्यक सम्बुद्धको ज्ञान प्राप्त गरेको हुन्छ त्यही व्यक्तिलाई बुद्ध भनिन्छ भने उन व्यक्तिले प्राप्त गरेको अर्थात् बुद्धले प्राप्त गरेको ज्ञानको संग्रहलाई धर्म भनेर भनिन्छ। त्यसलाई उपदेशको रूपमा, देशनाको रूपमा गर्यो भने त्यसैलाई धर्म देशना भनेर भनिन्छ र त्यही ज्ञानलाई संग्रहित गर्यो भने धर्म संग्रह भनेर भन्ने गरिन्छ। र यसैलाई प्रयोग गर्ने विविध माध्यम, अवलम्बन गर्ने विविध माध्यम र ज्ञान, बुद्धि र विवेक प्रयोग गरेर अगाडि बढ्ने दर्शन ज्ञान नै बुद्ध ज्ञान हो, बौद्ध धर्म हो। बौद्ध धर्म भनिए तापनि यो कुनै चाहिँ धर्म होइन भन्ने कुरा हामी बौद्धहरूले मात्र होइन, विदेशीहरूले पनि जानेका छन्, बुझेका छन्। त्यसैले यो यसरी चाहिँ विदेशीहरूले भन्ने गरेको हामीले पाउँछ। Buddhism is not a religion since it is not centered on a god, but a system of philosophy and a code of morality. अर्थात् यो नैतिकताको शिक्षा हो। बौद्ध धर्म भनेको कुनै देवताको ज्ञान भन्दा पनि देवता दर्शन ज्ञानले सृजना गरिएको देवता हो भन्दै यो धर्मकाय, सम्भोगकाय र निर्माण कायको बारेमा म यहाँहरूलाई जानु अगाडि यी तीनवटा ज्ञान प्राप्त गर्यो भने, काय शरीरले ज्ञान प्राप्त गर्यो भने हेतुफलको ज्ञान, पञ्चतत्वको ज्ञान, व्यावहारिक नैतिक ज्ञानहरू, चतु आर्य सत्य, चतु ब्रह्म विहार, आर्य अष्टाङ्गिक मार्ग, षड पारमिता, दश पारमिता, पञ्चशील, दशशील, त्रयोदश भुवन, त्रयोदश पारमिता, द्वादश प्रतीत्य समुत्पाद हुँदै भवचक्रको हामीले ज्ञान प्राप्त गर्न सक्छौं। र यो भवचक्रको ज्ञानबाट पारंगत भएपछि त्रयोदश भुवनभन्दा माथि गएपछि हामीले गुरु वज्रसत्वको चर्यामा रहेर आफू र अरूलाई पनि हित र उद्धार गर्दै सबैलाई नै, आउन चाहने सबैलाई नै यो बुद्धत्वको निर्वाण मार्गमा लैजाने ज्ञान प्राप्त हुन्छ। जसको लागि त्रिकाय अर्थात् धर्मकायमा शाक्यमुनि बुद्धले के भन्नुभएको छ भने बुद्धको रूप नै धर्मकाय स्वरूप हो भनेको छ। अर्थात् जो व्यक्ति सर्वज्ञता हासिल गरेको हुन्छ त्यो सर्वज्ञता हासिल गरेको व्यक्तिको शरीर नै धर्मकाय शरीर हो, जसलाई समसूक्ष्म प्रचित्त काय स्वाभाविको मत सम्भोग विशुद्ध हेतुस्थ भोगेन भनेर उल्लेख गरेको पाउँछौं। अर्थात् यो भनेको व्यक्ति विशेषको शरीरमा जब परमार्थ भूत शरीर स्वाभाविक शरीरको रूपमा प्रतिबिम्बित हुन्छ, त्यो स्वाभाविक शरीर नै धर्मकाय शरीर हो, जसलाई अनन्त र अपरिमेय ज्ञान प्राप्त भएर जीव र जगतलाई रक्षा उद्धार गर्ने उन्मुख हुन्छ भन्ने कुरा यसले प्रमाणित गर्दछ। र आचार्य नागार्जुन सिद्धाले पनि यसलाई सन्ततिको चरम अवसानबाट धर्मकायको सृजना हुने, अर्थात् अँध्यारो ज्ञान नभएसम्म उज्यालोको अनुभव गर्न नसक्ने, अनुभूति गर्न नसक्ने, अज्ञानी नभएसम्म ज्ञान प्राप्त गर्न नसक्ने कुरालाई बोध गराउँदै आचार्य नागार्जुन सिद्धाले धर्मकाय शरीरलाई धर्मतो बुद्धा द्रष्टव्य धर्मकाय नायका धर्मता चाप्य विज्ञाया नशा शाक्या किजा नितुम भनेर उल्लेख गरेको पाउँछौँ। अर्थात् यो भनेको कोहीसँग पनि हामी आश्रित नभइकन निस्वभावले जगत सत्व प्राणीको हित र उद्धार रक्षा गर्नको निमित्त जब हामी अगाडि बढ्छौँ, यही नै परमार्थ सत्यको ज्ञान हो। यसरी परमार्थ सत्यको ज्ञान प्राप्त गरेको शरीरलाई नै धर्मकाय शरीर भन्छ भनेर उल्लेख गरेको पाउँछौँ। अनि ड्रुप्चेन किरण रिम्पोछे पछि यहाँ लवाङ लामा जोडिनु भएको छ। त्यसै गरेर सङ्घरत्न बज्राचार्यले जने भगवान शरण जजल्पा भनेर लेख्दै उहाँ पनि यसमा जोडिन पुग्नु भएको छ। सबैलाई स्वागत गर्न चाहन्छु। त्यसै गरेर सम्भोगकाय शरीर कस्तोलाई भन्छ त भन्दाखेरि सम्भोगकाय शरीर भनेको बोधिसत्व र बोधिसत्व चर्यामा आधारित रहेर स्व सम्भोगको ज्ञान प्राप्त गरी, अर्थात् आफूले प्राप्त गरेको ज्ञानलाई स्वयंले अभ्यास गरी अभ्यस्त भएपछि अरूलाई ज्ञान दिएर अगाडि बढ्ने शरीरलाई नै सो सम्भोगकाय वा सम्भोगकाय शरीर भनेर भन्ने गरेको पाउँछ, जसलाई गृद्धकूट पर्वतमा व्याख्या विश्लेषण गर्दै सुखावती व्यूह सूत्रमा पनि यो धर्म देशना गर्नुभएको शाक्यमुनि बुद्धको धर्म देशना रहेको छ। त्यसै गरेर पञ्चविंशति सहस्रिकामा पनि सम्भोगकायलाई फेरि चाहिँ भावास्वर भनेर पनि भनेको पाउँछौँ। भावास्वर भनेपछि सम्भोगकाय शरीर जसले धर्म देशनाको बेलामा आफ्नो शरीरको जुन चाहिँ यो हरेक रौँको छिद्र छिद्रबाट रश्मि प्रवाह गरेर अरूको हित र कल्याण गरिरहन्छ भनेर उल्लेख गरेको हुन्छ। भावास्वर हाम्रो शरीरको छिद्र छिद्रबाट जुन चाहिँ कण कण सेल्सहरूबाट रश्मि प्रवाह गरेर अरूको हित र उद्धार गर्ने। यो सन्दर्भमा मैले के भनेको थिएँ, यही श्रृङ्खलाको अगाडिका श्रृङ्खलाहरूमा जब म वज्रयान थेरापीको उपचार गर्ने तालिम दिन र उपचार गर्न ककनीमा पुगेको थिएँ, आफ्नो शरीरबाट धेरै नै यसरी राख्दाखेरि करिब करिब 14-15 इन्चीको दूरीमा रश्मि प्रवाह गर्ने एकजना मैले त्यहाँ कल्याण मित्र भेटाएँ बिरामीको स्वरूपमा, र उहाँको त्यो रश्मि प्रवाहलाई देखेपछि अरू बिरामीहरू उहाँको वरिपरि राखिदिए, मैले तालिम दिएँ। जब 2 घण्टा तालिम सकियो, त्यसपछि रिफ्रेसमेन्ट अर्थात् चियापानको समयमा मैले अरू बिरामीहरूलाई सोधेँ, तपाईहरूको रोग के रहेछ त भनेर। त्यो बेलासम्म त्यो भावास्वर अर्थात् शरीरबाट ज्यादा रश्मि प्रवाह हुने व्यक्तिको रश्मि प्रवाहले वरिपरिका अरू बिरामीहरू सबै 2 घण्टाभित्र निको भइसकेको कुरा म यहाँहरूलाई जानकारी फेरि पुनः चाहिँ दिएँ। तसर्थ शाक्यमुनि बुद्धले पनि यस्तै शरीरको धारणा गरेको हुँदा शाक्यमुनि बुद्धको अगाडि जो कोही पनि पर्नुहुन्छ उहाँको रश्मि प्रवाह भावास्वरले गरेर अगाडि पर्ने सबैको जिज्ञासा मेट्छ, सबैको दुःख पीडा हरण हुने गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहे। र यो भावास्वरको कुरा जब शिष्यहरूलाई चाहिँ हामीले भन्दाखेरि यो सुयोग्य शिष्यहरूलाई मात्र भन्नुपर्छ भनेर शाक्यमुनि बुद्धले भन्नुभएको कुरा जुन गृद्धकूट पर्वतको र श्री पर्वतको धर्म देशनामा उहाँले उल्लेख गर्नुभएको थियो। किन भन्दाखेरि भावास्वर अर्थात् सम्भोग काय भनेपछि आफ्नो शरीरलाई आफैले भोग गर्ने शब्द सो सम्भोग भनेपछि यसलाई विकृतिको रूपमा लैजाला भनेर शाक्यमुनि बुद्धले सुयोग्य शिष्यलाई मात्र यो सम्भोग कायको ज्ञान दिनुपर्छ भनेर उल्लेख गरेको पाउँछौँ। अर्थात् यो सुयोग्य शिष्य भन्नासाथ जसले हामीले देव देवताको रूपमा पूजिने गरेको मूर्तिलाई मूर्तिको स्वरूपमा लिँदैन, यो दर्शन ज्ञान हो। यो ज्ञानलाई हामीले प्राप्त गरेको सन्दर्भमा प्राप्त गरेको ज्ञानलाई अभ्यास गरेर अभ्यस्त भएर अरूको हित र कल्याण गर्न सकिन्छ। आफूले प्राप्त गरेको ज्ञानलाई स्वयंले भोग गर्ने भनेको नै सम्भोग काय भनेको हो। यो सम्भोग काय भनेको अरूलाई भोग गर्ने होइन भन्ने ज्ञान प्राप्त गर्न नसक्नेलाई यो सम्भोग कायको ज्ञान दिनु हुँदैन भनेर उल्लेख गरेको हामीले पाउँछौँ। र अहिले संघरत्न वज्राचार्य पछि यहाँ धर्मरत्न शाक्य, त्यसै गरेर धर्मभट्टु अनि जिग्मे तुल्कु जोडिनु भएको छ। उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र अनि जिग्मे तुल्कुले लेख्नु भएको छ, नमस्ते गुरुजी, सरी फर लेट। नमस्ते, यो कुनै ढिला भएको छैन। You have not to say sorry because you can find this same program in Facebook as well as you can see in the YouTube upload as well. In what time you join, that is the right time. But not to join is, we could not gain any ideas or we could not get any knowledges. हो आदरणीय कल्याण मित्रहरू, तसर्थ यी सम्भोग कायको कुरालाई सुयोग्य व्यक्तिलाई, सुयोग्य शिष्यलाई मात्र दिनुपर्छ भनेर उल्लेख गरेको कुरा म यहाँलाई जानकारी गराउँदै, अनि निर्माण कायको शरीर भनेपछि कस्तो त? निर्माण काय अर्थात् पुरुष र प्रकृतिको समन्वयबाट जन्म भएको शरीरलाई निर्माण काय भनेर भन्छौँ। अर्थात् हामी मानव जस्तोको, जीव जन्तुको जस्तोको शरीरलाई निर्माण काय भनेर भनिने गरिन्छ। तर हामीले प्राप्त गरेको यो जीवनमा अरूको हित र कल्याण हुने गरेर हामीले प्राप्त ज्ञान बुद्धिलाई विवेक प्रयोग गरेर अरूको हितमा प्रयोग गरेर आफूले अभ्यास र अभ्यस्त गरेपछि अरूको हितमा प्रयोग गरेर ज्ञान दिन सक्ने शरीरलाई नै, अर्थात् चेतनाले जागृत भएको शरीरलाई नै यो निर्माण काय शरीर भनेर भन्ने गरेको छ, जसलाई हामी महायान वा वज्रयानमा भवचक्रमा प्रवेश गरेर हामी जन्मेको शरीर नै यो निर्माण काय शरीर हो। तर निर्माण काय शरीरको संज्ञा पाउनको निमित्त हामीले अरूको हित र कल्याणमा लागेर अरूको हित र कल्याणको निमित्त सदुपयोग गरेर अगाडि बढेको हुनुपर्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। अब म अंग्रेजी भाषातर्फ लाग्न गइरहेको छु र अंग्रेजी भाषातर्फ लाग्नु अगाडि जिग्मे तुल्कु पछि यहाँ शर्मिता स्थापित जोडिनु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। वा आदरणीय कल्याण मित्रहरू, अब म अंग्रेजी भाषातर्फ लाग्न गइरहेको छु। My dear Dhamma friends and followers, I again welcome you in Vajrayana and Vajrayana Therapy discussion program 246 episode. Till yesterday, at the last of 16th paragraph of Subishuddha Dharmadhatu Jnanagatha, I define you, I have discussed on the topic that our body, when do the job to liberate from the attachment, to liberate from the lust, hatred and the greediness, it will give us the perfect knowledge about to suppress the Maharaj. Because of we are suppressing the Maharaj, we are Liberating, we are free from lust, hatred and the greediness, and also we are free from the attachment. It means we are, whatever we understand, whatever knowledge we gain, we could success to utilize in others' benefit by first of all practicing self, and then the result of self-practicing, if that is good, we apply it in oneself and we apply it to others' benefit as well. This is called the Ashesha, without any remindings of lust, hatred and the greediness along with the attachment. Such a body is known as Sambhogakaya. And when we understand our body is Sambhogakaya, then we will have knowledge of everything. Nothing is left to gain the knowledge. It means we are awakened. When we are awakened, we can go to the path of enlightenment or nirvana. It means not only self awaken, but we have capacity to teach others for their awaken and to lead with us to bring all the sentient beings whom are possessing to awaken and the enlightenment, we can take them as well. In this position, we will do everything in the Satyata, Tathata, Tathagata Satyata. It means the trueness, the actual, accurate result for the benefit of others we can give. It means we can awaken that we must have to die when we born. So, my dear Dhamma friends and the followers, with this, yesterday I have closed, I have wrapped up this Vajrayana and Vajrayana therapy. And today I'm going to tell you the 17th paragraph of Subishuddha Dharmadhatu Jnanagatha. It means Shashwata Vishwaragadyo Jnanam Deyo Dhiyapati Pratyagatmo Vedyo Yachala Paramadya Strikaya Trika. Having Trikaya physical body, three type of our body, which is we say Trikaya. It means our body, when we absorb, we gain, we are educated by the knowledge and wisdom. We ourselves can practice it and we can utilize it in one's benefit of application and for the benefits of other sentient beings as well. So, my dear Dhamma friends and followers, by this we are indifferent. We are concentrating our mind to liberate others' lust, hatred and the greediness, to liberate or to free the attachments. It means our physical body is still and steady as a leader, as a bodhisattva, which is known as the Trikaya Trika. So, my dear Dhamma friends and followers, in this way, it is possible only when we can understand the darkness. If we have knowledge about the darkness, then only we can identify, we can achieve the knowledge of brightness. If we are innocent, Then we can overcome the innocent by getting knowledge from our gurus, by readings, by discourses. But for this, we must have practice whatever we gain the knowledge and wisdom. Until and unless we use the knowledge and wisdom, we could not identify or we can practice whether it is bright or whether it is dark. Whereas I am ignorant or innocent or I am learned. So, to understand this, the person who understands this, he will or she will gain the knowledge of three kaya, three materialistic or three types of knowledges we can gain, three type of body we can absorb. That is why we are in the right track to understand the Prajna Paramita Grantha as well. So, Trikaya, when we say Trikaya, and first of all, we must understand that our knowledge is whatever we gain, whatever wisdom we achieved, if we utilize it, we use it for self and for others as well. That is why Buddhism is not religion. It is said that Buddhism is not religion. Buddhism is a philosophy. So, the teachings of Buddhism, we know that Buddhism is not a religion since it is the center, it is not centered on a god, but a system of philosophy and a code of morality. When we studied the Buddhism, we studied, we have got the knowledge about the Hetuphala, cause and effect, Panchatattva, five elements, five directions, and applied morality knowledges, Chatu Arya Satya, four noble truth, Chatu Brahma Vihara, four path of right way, Arya Ashtangik Marga, eight right perfection ways, Sadaparamita, six perfection, Dasaparamita, 10 perfection, 13 Paramita, 13 perfection, including the discipline of Panchasila, Astasila and Dasasila. Because of having these all knowledges of Buddhism, and through Buddhism, we go and we can understand the Dwadasa Pratitya Samutpada, the law of independent origination. Because of the law of independent origination, gaining the knowledge, we are entering to the wheel of life. We are achieving the knowledge of wheel of life, which Bhavachakra, wheel of life knowledge is discoursed by Shakyamuni Buddha at Gridhakuta Parvata, and after achievement, gaining the Bhavachakra, wheel of life, then our body will uplifted to the position of Vajrasattva Guru. So, my dear Dhamma friends and followers, these are the levels which is defined in Buddhist philosophy. That's why Buddhism is not religion, but it is the system of philosophy and code of morality, it is said. With these ideas, the Dharmakaya, according to Shakyamuni Buddha, his body is manifestation of Dharmakaya.
समसूक्ष्मता तक्षित काय स्वाभाविको मत सम्भोग विभूता हेतु भोगेन। It means the person who can identify the reality, that knowledge of reality is known as self-practice body. Self-practice body means Dharmakaya body. Dharmakaya body means it will have Ananta and Aparimeya, the far distance knowledge and everything knowledge who can achieve, he is known as Dharmakaya body. His body is known as Dharmakaya body. That's why Shakyamuni Buddha is Samyak Sambuddha, who knows everything. That is why Shakyamuni Buddha's body is Dharmakaya body. He gives everything. He have everything knowledge. It means he himself is the Prajna Paramita. Prajna Paramita is the Buddha mother, it is said. That's why Acharya Nagarjuna Siddha also explained that the body which is on the trueness, accurate to help other sentient beings, not only the sentient beings, but also the universe. So, who can guide the universe and universal truth knowledge to the sentient beings, they are known as Dharmakaya body. That's why Dharmato Buddha Drashtavya Dharmakaya Nayaka Dharmata Chapya Vijnanasa Sakya Jijnanusata. It means the person whom are independent, whom are not dependent to others, who have no attachments, liberating from the loss attached and the greediness, who could help universe for preservation and who can liberate all the sentient beings by protecting them. His body is known as Dharmakaya. That is why Shakyamuni Buddha's body is known as Dharmakaya body. In the same way, Sambhogakaya. Sambhogakaya means the activities of Bodhisattva. The activities towards to the right, true facts. Self-practice, what he gained the knowledge. Self-practice means self-implementation. Self-practice and self-implementation means so Sambhogakaya body, which is given Shakyamuni Buddha as discourses, this also at the Gridhakuta Parvata, and at that place, by giving the reference of Sukhavati Vyuha Sutra and Panchavimsati Sahasrika, Shakyamuni Buddha have given the knowledge of Bhavaswara, self-practicing, self-exploitation knowledge. Self-practicing and self-exploitation knowledge means whenever Shakyamuni Buddha is in the practices, whenever Shakyamuni Buddha in the position of the meditation, when the Shakyamuni Buddha is in the position of giving the discourses, the all holes of our body cells providing the raise power to others because of so prabhaswara, raise power from the bodies will protect to the others.
It doesn't need to protect others by mouth, by walk, speech, by body, by touching. But when Shakyamuni Buddha are in meditation, giving teachings, giving Dharma discourses at a time from his body, there will be outing of the rays, auras. Because of the auras, it will cure, it will protect to the universe as well as it will protect to the other sentient beings. Shakyamuni Buddha said that Swasambhoga, self-exploitation, self-practice, knowledge must not given to the innocent people. This knowledge must not given to the illiterate people. This must not given to the person whom are not dedicated to the Buddhism, because if they exploit themselves, there will be most harmful for their body. That is why Swasambhogakaya, which is also known by Bhavaswara, self-praising, self-practicing, self-implementation. At last, Nirmanakaya. Nirmanakaya means the union of male and female, the union of Upaya and Prajna. It means means and methods, union with knowledge and wisdom, who could success to march with such a practice, his body is known as Nirmanakaya Sarira. Nirmanakaya Sarira means the body is created. The person whom are born by the union of Prajna and Upaya, it will lead to all the sentient beings to be awakened and to alert, and it will go through the perfection. For this Trikaya, the three manifestation of body, it will possible because of he had knowledge of Hetuphala, cause and effect, Panchatattva, five elements, and applied knowledge of Buddhism, eight perfection, and so and so. So, my dear Dhamma friends and followers, in this way, today's discourses, Vajrayana and Buddhist, Vajrayana therapy discussion program in English language, I'm living from the English language and I ultimately on the part of Hindi language now. आदरणीय कल्याण मित्रों, आज वज्रयान और वज्रयान थेरापी भलाकुसारी कार्यक्रम के 246वां श्रृंखला पर आप लोगों का स्वागत करता हूं। अभी तक जो बाद में ज्वाइन किया है शर्मिला स्थापित, उसके बाद सरोज खड्गी, हेमरत्न बज्राचार्य, नीलम ताम्राकार। I welcome वो सब लोगों को मैं स्वागत करता हूं इस वज्रयान और वज्रयान थेरापी भलाकुसारी कार्यक्रम 246वां श्रृंखला पर। कल तक जो सुबिशुद्ध धर्मधातु ज्ञान गाथा का 16वां पंक्ति तक का व्याख्या विश्लेषण करके मैंने आप लोगों को बताया था कि प्रभास्वर, जिसका मतलब है शरीर का ऊर्जा शक्ति, शरीर से प्रभाव होने वाला रश्मि, जिस रश्मि से दूसरी लोगों को, ये प्रकृति और पुरुष को, यूनिवर्स एंड सेंटिएंट बीइंग को जब इसने प्रोटेक्ट कर सकते और ज्ञान दे सकते हैं, तब ये प्रोटेक्ट करके ज्ञान देने से यूनिवर्स को, ये प्लेनेटरी सिस्टम को इसने प्रिजर्व, संरक्षण कर सकता है। संरक्षण करके वो व्यक्ति ने उपदेश देकर, टीचिंग्स देकर, शिक्षा देकर दूसरों को जो शिक्षा देता है, वो शिक्षा से उस व्यक्ति का क्लेश और ज्ञेय शून्य हो जाता है। क्लेश और ज्ञेय समाप्त होता है। जब क्लेशावरण और ज्ञेयावरण समाप्त होता है, इससे राग द्वेष मोह अंत होता है। राग द्वेष मोह को अंत होने के बाद शत्रु नहीं होगा और शत्रु नहीं होने के बाद सब कल्याण मित्र ही होगा और सब कल्याण मित्र को मैत्री, करुणा, मुदिता और अपेक्षित उपेक्षा से वे लोगों का संरक्षण और प्रोटेक्शन, संरक्षण और वे लोगों को जो दुख विविध कारण से हो रहा है, वो दुख से मुक्त कर सकता है। इसी को कहते संभोगकाय ज्ञान का प्राप्ति। जो संभोगकाय ज्ञान का प्राप्ति करता है, उसने स्वयं अभ्यास करते हैं। अभ्यास करने के बाद जो अच्छा होगा वो दूसरों को भी प्रदान करके दूसरों को भी मुक्ति मार्ग में प्रस्थान करवाते हैं। मुक्ति मार्ग में प्रस्थान करवाने के लिए जो व्यक्ति अभ्यास करते हैं वो व्यक्ति स्वयं सर्वज्ञ ज्ञान से ज्ञानी होता है। सर्वज्ञ ज्ञानी से ज्ञानी का मतलब है वो चेतना से जागृत होगा। चेतना से जागृत होकर उसने निर्वाण, बुद्ध मार्ग का निर्वाण मार्ग पर पहुंचा सकता है। आदरणीय कल्याण मित्रों, इसी को अक्षय धातु भी कहते हैं, निर्विकल्प ज्ञान भी कहते हैं। जब अक्षय धातु और निर्विकल्प ज्ञान दूसरों को दे सकता है, उसी वक्त धर्म धातु ज्ञान, इसका मतलब सत्यता, तथ्यता के मार्ग का ज्ञान दे सकता है, जिस ज्ञान से मृत्यु से साक्षात्कार भी कर सकते हैं। इसीलिए आदरणीय कल्याण मित्रों, जब हम ये धर्मधातु, सुबिशुद्ध धर्मधातु ज्ञान गाथा के ये 17वां पंक्ति पर पहुंचता हूं, 17वां पंक्ति पे लिखता है, शाश्वतो विश्व राराद्योगी ध्यानम ध्येयो धियापति प्रत्यात्म वेद्यो ह्यचल परमाद्य श्रीकाय धृक। इसका मतलब है जो व्यक्ति ध्यान, समाधि और योग से विद्या का पति हो सकता है, इसका मतलब सर्वज्ञ ज्ञान हासिल कर सकता है, वो व्यक्ति शाश्वत शासन ये विश्व में कर सकते हैं। इसका मतलब विश्व के सब लोगों को, सब जीवित प्राणियों को और ये प्रकृति को भी रक्षा करके दूसरों को दुख से मुक्त कर सकता है। उसी को विश्व में सब जगह पूज्यता है, पूजा करते हैं, मान्यता देता है। इसी से वो व्यक्ति अचल ज्ञान से प्रभावित होकर दूसरों को भी अचल ज्ञान दे सकता है। जैसा लायन सिंह गरजते हैं, वैसे सच्चा ज्ञान, सत्यता का ज्ञान दूसरों को प्रभाव करके वो विश्व विजय प्राप्त कर सकते हैं। उसी क्षण वो व्यक्ति त्रिकाय शरीर का धारणा का संज्ञा देता है। त्रिकाय शरीर का मतलब जो व्यक्ति साधना से शील, समाधि और प्रज्ञा का उच्चतम ज्ञान प्राप्त कर सकता है, वो उच्चतम ज्ञान प्राप्त करके गुरु वज्रसत्व के ज्ञान स्थान पर पहुंचकर प्रकृति और सब जीव जंतु को दुख से मुक्त कर सकता है। इसी से ये त्रिकाय शरीर कहते हैं। जब त्रिकाय शरीर कहते हैं, वो त्रिकाय शरीर होने वाला व्यक्ति में हेतु फल का ज्ञान, पंचतत्व का ज्ञान, व्यावहारिक नैतिक शिक्षा का ज्ञान, चतुर आर्य सत्य, चतुर ब्रह्म विहार, आर्य अष्टांगिक मार्ग, षट पारमिता, 10 पारमिता, पंचशील, त्रयोदश पारमिता, 10 शील के ज्ञान, संपूर्ण ज्ञान सम्यक संबुद्ध का ज्ञान प्राप्त कर सकता है। और सम्यक संबुद्ध का ज्ञान प्राप्त करके द्वादश प्रतीत्य समुत्पाद, ल अफ इंडिपेंडेंट ओरिजिनेशन की ज्ञान प्राप्त करके व्हील ऑफ लाइफ, भवचक्र का सर्वज्ञ ज्ञान हासिल करता है। जो व्यक्ति ने भवचक्र का सर्वज्ञ ज्ञान हासिल करता है, वही व्यक्ति को त्रिकाय शरीर का धारणा हुआ व्यक्ति कहते हैं। इसी से बुद्ध धर्म लिखने के बाद भी ये धर्म नहीं है, ये ज्ञान का भंडार है, ये दर्शन का भंडार है, जिस ज्ञान और दर्शन से मुक्ति मार्ग का ज्ञान दे सकता है। उसी से बुद्ध धर्म को कहते हैं कि Buddhism is not a religion since it is not centered on a god, but a system of philosophy and a code of morality. इसका मतलब बुद्ध धर्म ज्ञान का भंडार है, जिससे दर्शन ज्ञान देकर, मोरालिटी नैतिक ज्ञान देकर सब व्यक्ति को सचेत करते, चेतना से जागृत कर सकते हैं, चेतना के से जागृत करके निर्वाण मार्ग पर पहुंचा सकता है। इसीलिए धर्मकाय का व्याख्या विश्लेषण में शाक्यमुनि बुद्ध ने कहा है कि मेरा ये शरीर भी धर्मकाय है, क्योंकि शाक्यमुनि बुद्ध समसूक्ष्म तटिस्थ काय स्वाभाविको मत संभोग विभूता हेतुश्च भोगेन। इसका मतलब शाक्यमुनि बुद्ध त्रिकाय युक्त है। त्रिकाय युक्त शाक्यमुनि का ये शरीर का मतलब है धर्मकाय, संभोग काय और निर्माण काय का शरीर शाक्यमुनि बुद्ध का शरीर है। जब हम धर्म काय कहते हैं, परमार्थ सत्य का ज्ञान होना चाहिए, स्वाभाविक शरीर का ज्ञान होना चाहिए, और जिस ज्ञान और बुद्धि प्राप्त करके वे ज्ञानी व्यक्ति ने विवेकशील होकर दूसरों को अपने शरीर से धर्म देशना देकर दूसरों को मुक्त कर सकता है, उसी को धर्म काय शरीर का व्यक्ति कहता है। और जिस व्यक्ति धर्मकाय शरीर के ज्ञान से संपन्न होगा, इसी के लिए आचार्य नागार्जुन सिद्ध ने प्रमाणित किया कि संत के विचार जब तक तथागत चर्या का विचार जो आदमी में रह सकता है, उसी व्यक्ति ने दूसरों का राग द्वेष मोह और क्लेश तक से मुक्त कर सकते हैं। स्वयं तो कर सकता है, दूसरों का राग द्वेष मोह भी अंत कर सकते हैं, क्लेश से भी मुक्त कर सकते हैं। र इसी क्षण वो धर्म काय शरीर को सृजना करके दूसरों को ज्ञान देकर अंधकार से ज्ञानी, अज्ञानी से ज्ञानी, अंधकार से उजाला तरफ मार्ग निर्दिष्ट कर सकता है, सक्षम करा देता है। और अनुभव और अनुभूति से, अभ्यास से दूसरों को दुख से मुक्त कर सकते हैं। इसी को कहते हैं धर्मतो बुद्धा स्तव्य धर्मकाय नायका धर्मता चाप्य विज्ञाया नशा शक्या विजानीतुम। इसका मतलब जो कोई व्यक्ति खुद अपन में ही आश्रित नहीं होना चाहिए, निस्वभाव होगा और जगत सत्व प्राणी के हित और रक्षा के लिए परमार्थ सत्य को ज्ञान भी उसमें समाहित होगा। इस परमार्थ सत्य के ज्ञान प्रवाहित होने का व्यक्ति को ही कहते हैं धर्मकाय शरीर। और दूसरा संभोगकाय शरीर। संभोगकाय शरीर जिसका मतलब है बोधिसत्व और बोधिसत्व चर्या में जो अपना शरीर को सदा सर्वदा आश्रित और शरीर को मार्गस्थ करते हैं, उसी को संभोगकाय शरीर करता है। संभोगकाय शरीर वाला व्यक्ति स्व संभोग में अभ्यस्त होगा। इसका मतलब जो ज्ञान और बुद्धि उसने प्राप्त करता है उसको ध्यान, समाधि, योग पुरस्चरण और अनुत्तर योग के माध्यम से निर्वाण मार्ग को अभ्यास कर सकता है। इसी निर्वाण मार्ग को अभ्यास करने के बाद को गृद्धकूट पर्वत में सुखावती व्यूह सूत्र का भी ज्ञान शाक्यमुनि बुद्ध ने दिया था। सुखावती व्यूह सूत्र का ज्ञान का मतलब सुखावती भुवन तक पहुंचने का ज्ञान, इसका मतलब हेतु फल से मुक्ति होने के ज्ञान, जिसके लिए पंचविंशति सहस्रका में ये वाक्य कहा है कि इसी क्षण को भावासुर काय भी कहते हैं। भावासुर का मतलब जो व्यक्ति भावना से, जो व्यक्ति के शरीर से, उसका शरीर का छिद्र छिद्र से रश्मि प्रवाह होकर दूसरों को ज्ञान देता है, शरीर से रश्मि प्रवाह होकर उसको देखने से दूसरों का दुख दूर होता है, उसी शरीर को कहते हैं भावासुर। भावासुर युक्त शरीर का व्यक्ति ने स्व संभोग का ज्ञान प्राप्त करता है। स्व संभोग मीन्स सेल्फ प्रैक्टिस। जब स्व संभोग का ज्ञान, सेल्फ प्रैक्टिस का ज्ञान इसी लोग को देना चाहिए, शाक्यमुनि बुद्ध ने कहा, जिसमें ज्ञान प्राप्त करने के लिए गुण होगा, क्वालिटी होगा, उसी को ये स्वसंभोग का ज्ञान, भावासुर का ज्ञान देना चाहिए। नहीं तो उच्छृंखलता प्राप्त प्रकट करता है और वो मार्ग से विचलित होगा। इसी से शाक्यमुनि बुद्ध ने कहा, भावासुर का ज्ञान उसी व्यक्ति को देना चाहिए जो अपन को खुद दर्शन ज्ञान से अभ्यस्त कर सकता है, दूसरों को नहीं देना चाहिए। और ये ज्ञान गृद्धकूट पर्वत और श्री पर्वत में शाक्यमुनि बुद्ध ने दिया था अपने धर्म चक्र प्रवर्तन के दौरान। और अंत में निर्माण काय शरीर, जो व्यक्ति पुरुष और प्रकृति, male and female, the union of means and method with wisdom and knowledge, जो व्यक्ति का जन्म पुरुष और प्रकृति, जो व्यक्ति का शरीर जन्म ज्ञान और बुद्धि को अभ्यास और विवेकशीलता से प्राप्त कर सकता है, उसी शरीर को निर्माण काय शरीर कहते हैं। अज्ञान का आदरणीय कल्याण मित्रों, जो व्यक्ति ने ज्ञान और बुद्धि को अभ्यास और उपयोग करके दूसरों को हित और कल्याण कर सकता है, उसी क्षण वो व्यक्ति ने जगत और प्राणी संपूर्ण को हित और उद्धार कर सकता है। आदरणीय कल्याण मित्रों, आज का ये वज्रयान और वज्रयान थेरापी बालाकुशारी कार्यक्रम यहीं पर समाप्त करता हूं। आप लोगों को मैंने जितना दे सकता हूं हिंदी भाषा में, अंग्रेजी भाषा में, नेपाली भाषा में और नेपाल भाषा में दिया। कमी कमजोरी है तो आप अवश्य कमेंट बक्स पर लिखिए। आपका कुछ जिज्ञासा है भी कमेंट बक्स पर लिख सकते हैं। और आज का कार्यक्रम मैं यही अंत करते हूँ। आपका जीवन सफल हो, निरोगी हो। भवतु सर्वमंगलम। My dear Dhamma friends and the followers, today I am going to wrap up this Vajrayana and Vajrayana therapy discussion program. Could you understand my broken English or not? I don't know. If you have any queries, if you have any comments, please write on the comment box. I will try my best to give answer and to give solution to you. Wishing your good health, and I will bye from this program to this program. Bhavatu Sarva Mangalam. हो आदरणीय कल्याण मित्रहरू, म तपाईहरूलाई आफ्नो क्षमताले भ्याएसम्म वज्रयान र वज्रयान थेरापीको ज्ञान दिइरहेको छु। जुन ज्ञान मैले दिइरहेको छु, यहाँहरूले यसलाई उपयोग गर्न सक्ने गरेर ज्ञान प्राप्त गर्नु सक्नुभयो वा भएन, मैले दिन सकेँ वा सकेन, यहाँहरूले कमेन्ट बक्समा आफ्नो जिज्ञासा, सुझाव र समस्या भएमा लेखेर पठाइदिनु भएको सन्दर्भमा म जिज्ञासा, सुझाव र यहाँहरूको समस्यालाई समाधान गर्ने प्रयास गर्नेछु। आजलाई यही बिदा हुँदै यहाँहरूसँग बिदा माग्न चाहन्छु। भवतु सर्वमंगलम। खः आदरणीय कल्याण पासापिं, थौंया ज्याझ्वः नं जिं थन हे बिदा कयाच्वना। जिं गुलि नं चाहिँ नि थ्व नेपाल भाषा, नेपाली, अंग्रेजी व हिन्दी भाषां थुइकेगु कुतः यानाच्वना। थ्व दक्वं छलपोलपिनिगु हे जिज्ञासा, इच्छा व अनुरोधया हुनिं जिं थ्व प्यंगू भाषां यानागु खः। जिं गुलि याये फु यानाच्वनागु दु। जिं वास्तवय् छलपोल छिकपिन्त सः स्यू धकाः धयाः नं जिं गुलि सय्‌का तइगु दु, गुलि थुइका तइगु दु, व छलपोलपिन्त बियाः थःके दुगु ज्ञान, बुद्धि, विवेकशील, विवेक छ्यलाः जिं छलपोलपिन्त थुइके फत धकाः धाःसा छलपोलपिन्त नं ज्ञानी, बुद्धिमानी जुइगु अवसर प्राप्त जुइ धकाः धइगु जिं भलसा कासें छलपोल छिकपिनिगु छुं नं समस्यात दःसा छलपोल छिकपिन्सं छुं नं चाहिँ नि थुइके मगाःगु थें दःसा जितः चाहिँ नि कमेन्ट बक्सय् च्वयादीत, जिज्ञासा च्वयादीत, सुझाव बियादीत, अले समस्या छुं नं समाधान याये माःगु, यंके माःगु दःसा नं च्वयादीत जिं इनाप यासें थौंया ज्याझ्वः नं जिं बिदा कयाच्वना। भवतु सर्वमंगलम्।